दर्शकहरू, आज यहाँ हाम्रो प्रतीक बोराको चाहिँ भक्तपुरमा जाँदैछौँ। पुरा रहेछ। उहाँको चाहिँ यहाँनिर रहेछ आश्रम, हेर्नुहोस्। ए लासो लासो दाइ, धेरै राम्रो छ यार दाइ हाम्रो भक्तपुरमा।
नमस्कार, जय काली माता। र हाम्रो अध्यक्ष दाजु आउनुभएछ। ल मेरो दाइलाई यस आश्रममा स्वागत छ। यो नयाँ आश्रम यहाँ पनि आइदिनु भयो, खुसी लाग्यो। अब मेरो यहाँ पनि पवित्रै हुन्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जय काली माता भन्न चाहन्छु।
नमस्कार है, नमस्कार
र हाम्रो नेपाल झाँक्री संघ र नेपालभरिको अध्यक्षज्यू झाँक्रीको र हामी देशभरिको नेपाल झाँक्री संघ एकीकृतमा लागेका छौँ र सम्पूर्ण धामी झाँक्री तान्त्रिकहरू एकमुष्ट बनाएर हाम्रो यो जतिले आश्रम गर्नुभएको छ, आज मेरामा नि आइदिनु भयो, हरेक ठाउँमा गइदिनु होला। अब प्रतीक बोरा यस्तै हालतमा बसिया छ।
नमस्कार नमस्कार। हाम्रो प्रतीक बोराले हेर्नु त यी सेवाको कामहरू गर्ने यहाँ हेर्नुहोस्, यहाँ यतातिर हेर्नुहोस् त, यहाँ अहिले यहाँ यतिजना चाहिँ भक्तहरूलाई चेलाहरूलाई यता सेवाको कामहरू गरेको छ, तपाईँहरूले प्रदर्शित हेर्न सकिन्छ। त हेर्नुहोस् यतातिर पनि छ। उहाँले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो नेपालको चाहिँ कुल नउत्रेकोहरूलाई कुल उतार्दै राम्रो गर्दै अगाडि बढिरहेको छौँ। यो चाहिँ को हो यो खास गरी यो हाम्रो बुबा र उहाँको
मेरो बुवा यहाँ हजुरबुवा हुनुहुन्छ।
यो चाहिँ उहाँको बुबा रे है,
यो सृष्टि चाहिँ हाम्रो हजुरबाबाट सुरु भएको यहाँदेखि हो।
हजुरबा रहेछ।
हजुर, यो हजुरबाको पालादेखिको सृष्टि मेरो रामेछाप जिल्ला।
त्यो मन्दिर रहेछ।
हजुर बुबा, हजुर प्रख्यात रामेछाप।
यो चाहिँ उहाँको बुबा रे, कुलधामी है, प्रख्यात त्यो गाउँ प्रख्यात रे। र हाम्रो अब प्रतीक बोरा तपाईँले चिनिसक्नु भइहाल्यो। र सम्पूर्णलाई लासो फ्याफुल्ला। हामीले यस्तै गरी देशभरको झाँक्रीहरू एक गर्दै अगाडि बढिरहेको छौँ र तपाईँहरूको माझमा फेरि पनि यस्तै महत्त्वपूर्ण सूचनाहरू लिएर आउनेछौँ। हामीले यस्तै गरी हाम्रो प्रतीक बोरा जस्तो राम्रो काम गर्ने, राम्रो कर्म गर्नेलाई हामीले बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्दै हामी चाहिँ उहाँसँग हातेमालो गर्दै अगाडि बढ्नेछौँ भने गलत गर्ने धामी झाँक्रीलाई चाहिँ हामीले चाहिँ सचेत हुनुपर्छ, सुध्रिनुपर्छ भनेर हामी मौका एक दुई मौका दिन्छौँ र मौका दिँदा पनि मानेन भने चाहिँ हामीले चाहिँ सरकारसम्म गएर ढोको ढकढकाएर कानुनी दायरामा उभ्याउनेछौँ। उहाँ जस्तै राम्रो कर्म गर्नेलाई चाहिँ हामी सधैँभरि सम्मान गरिरहनेछौँ भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला, नमस्कार।
जय।